प्रिय दर्शकबिन नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। गत 23 जनवरीबाट सुरु भएको पिरानस क्रिकेट टुर्नामेन्टको चूडान्त खेला आज सम्पन्न। पिरानस बनाम बीएमसी माझ भएको खेलामा बीएमसी बन्यो विजयी। हिजो सिप्सुमा मोर्चाद्वारा बलिदान दिवस पालन। शहीदहरूको बलिदान उसै खेर नजाने मोर्चा अध्यक्ष विमल गुरुङको भनाई। अनि सोलमाल पैयुङ विद्याङमा काँड खेला पवित्र मेमोरियल च्यालेन्ज ट्रफीको फाइनल खेला सम्पन्न। गत 23 जनवरीदेखि कालेबुङ डाक्टर ग्राम्स होम्स अन्तर्गत रोनाल्से पार्कमा सम्पन्न भइरहेको पिरानस क्रिकेट टुर्नामेन्टको आज चूडान्त खेला सम्पन्न भएको छ।
गत 23 जनवरीदेखि कालेबुङ डाक्टर ग्राम्स होम्स अन्तर्गत रोलेन्से पार्कमा सम्पन्न भइरहेको पिरानस क्रिकेट टुर्नामेन्टको आज अन्तिम फाइनल खेल सम्पन्न भएको छ। आज सम्पन्न भएको फाइनल खेलामा मुख्य अतिथिको रूपमा GTA deputy chief colonel Ramesh Ale उपस्थित भएका थिए। यसरी नै विशिष्ट अतिथिका रूपमा क्याप्टन प्रकाशमणि प्रधान अनि अन्य अतिथिहरूमा जीटीएका सभासदहरू उपस्थित भएका थिए। आज भएको फाइनल खेल बीएमसी बनाम पिरानस क्रिकेट क्लबमा सम्पन्न भएको थियो। पिरानसले राखेको 165 रनको लक्ष्यलाई पछ्याउँदै बीएमसीले विजय हासिल गरेको छ। आजको फाइनल खेलामा विजेतालाई ट्रफी अनि 20,000 नगद राशि कमिटिको पक्षद्वारा प्रदान गरियो भने उपविजेतालाई ट्रफी अनि 10,000 नगद राशि प्रदान गरिएको छ। आजको फाइनल खेलमा असल प्रदर्शन गर्ने खेलाडीलाई म्यान अफ the series पनि प्रदान गरिएको छ।
नगरकट्टा थाना अन्तर्गत सिप्सुमा हिजो बलिदान दिवस पालन गरियो भने मोर्चा अध्यक्ष विमल गुरुङले शहीद परिवारलाई सम्बोधन गर्दै शहीदहरूको बलिदान उसै खेरो नजाने बताएका छन्। 8 फरवरी 2011 को दिन घटेको त्यस दुखद घटनाले कसको पो मन रोएन होला र गोर्खाल्यान्डको आन्दोलनमा होमिएका हजारौं हजारौं माटो प्रेमीहरूमा त्यस दिन विमला, विकी र निताले प्राणको बलिदान दिन पुगे। यसैले जब जब गोर्खाल्यान्ड र जातीय अस्मिताको कुरा आउँछ तब तब ती शहीदहरूका त्याग र बलिदानको कुरा आलो बनिन्छ। यसर्थ उक्त दिवसलाई गोर्खा समाजले बलिदान दिवसको रूपमा पालन गर्ने गरेको छ। यसै क्रममा हिजो 8 फरवरी 2014मा टक्क 3 वर्ष हुन पुग्यो। ती शहीदहरूको बलिदानलाई सम्झना गर्दै हिजो सिप्सुमा गोर्खा जनमुक्ति मोर्चाद्वारा बलिदान दिवस भव्य रूपमा पालन गरियो भने मोर्चा अध्यक्ष विमल गुरुङले शहीद वेदीमा श्रद्धाञ्जली अर्पण गरे पश्चात अन्य कार्यक्रमहरू सुरु गरिएको थियो।
विमला, विकी, निता, त्यसरी नै अकबर लामा, प्रमिला शर्मा, सबै हाम्रा यस आन्दोलनमा शहीदहरूलाई आज सम्झना गर्दै हामी यहाँ अमिलो मन लिएर हामी कार्यक्रमको शुभारम्भ गर्दछौँ।
कार्यक्रममा नगरकट्टा काङ्ग्रेस विधायक जोसफ मुन्डा, नेता जोन बार्ला, पत्रकार सरोज थापा, रतन गुरुङ लगायत जीटीए सभासदगण आदिको विशेष उपस्थिति रहेका थिए। कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा मोर्चा अध्यक्ष विमल गुरुङले तराई डुवर्सले हरेस खाए पनि आफूले हरेस नखाएको र शहीदहरूको बलिदान उसै खेर नजाने बताएका छन्। आजबाट कालेबुङ मेला ग्राउन्डमा कालेबुङ फेयर 2014 मेला सुरु भएको छ। आजबाट कालेबुङ मेला ग्राउन्डमा कालेबुङ नारी सशक्तिकरणको आयोजनामा कालेबुङ फेयर 2014 मेला सुरु भएको छ। विशेष यस खेला आयोजन गरिनुको उद्देश्य भने नारी उत्थान रहेको छ भने नारीहरूलाई पनि सक्षम बनाउनको निमित्त आयोजन पक्षले मेलामा नारीहरूले पनि विभिन्न स्टलहरू राखिएको बताएका छन्। साथै मेलाको स्पष्ट उद्देश्यबारे मेला कमिटी सदस्य शिखा राईले प्रकाश पारेकी छन्।
जसमा कि हाम्रो कालिम्पोङवासीमा नयाँ ऊर्जा भरोस् भनेर चाहिँ हामीले यो इभेन्ट गरेको हौँ। यसरी तपाईँहरूको हामीले सहयोग पायौँ भने इन फ्युचर हामी विमेन्सलाई लिएर अझै राम्रो राम्रो कार्यक्रम गर्ने सोचेको छौँ। विशेष गरेर कालिम्पोङको हामी विमेन्सहरूलाई लिएर अझै सेमिनार्सहरू यस्तो गर्ने सोचेको छौँ। आउनुहोस्, हामीलाई सहयोग गर्नुहोस् भनेर तपाईँहरूलाई welcome गर्छौँ।
वेबल कम्प्युटर ट्रेनिङ सेन्टरको आयोजनामा सम्पन्न भइरहेको महिनाव्यापी शीतकालीन शिविरको आज समापन भएको छ। वेबल कम्प्युटर ट्रेनिङ सेन्टरको आयोजनामा सम्पन्न भइरहेको महिनाव्यापी शीतकालीन शिविरको आज समापन भएको छ। कार्यक्रममा सहभागी नानीहरूद्वारा विविध गीत नृत्य आदि पनि प्रस्तुत गरिएका थिए भने कार्यक्रमलाई सम्बोधन गर्दै वेबलका निर्देशक राजीव चाचनले शिविरबारे जानकारी दिएका थिए। साथै कार्यक्रमको अन्तमा सहभागी नानीहरूलाई प्रमाणपत्र पनि वितरण गरिएको छ। माइलाङ लेप्चा विकास बोर्डबारे लेप्चा समुदायलाई अवगत गराउनको निमित्त हिजो समथार थुम सेजुङको आयोजनामा समथार कवि गाउँमा जनसभा सम्पन्न भएको छ।
माइलाङ लेप्चा विकास बोर्डबारे गाउँ बस्तीका लेप्चा समुदायलाई बुझाउनको निम्ति हिजो समथार कवि गाउँमा लेप्चा जातिको जनसभा सम्पन्न भएको थियो। समथार थोम सेजुमको आयोजनामा सम्पन्न भएको उक्त सभामा मुख्य अतिथिको रूपमा माइलाङ लेप्चा विकास परिषदका चेयरम्यान एलएस तामसाङ उपस्थित भएका थिए। यसरी नै अन्य विशिष्ट अतिथिहरूमा लेप्चा विकास बोर्डका भाइस चेयरम्यान यसुप सिमिक, विकास बोर्डका कार्यकारिणी सदस्य रेन अल्बर्ट लेप्चा, लेप्चा बोर्ड सांस्कृतिक विभागका कार्यकारिणी सदस्य एन्टी रोङ आदि मुख्य रूपमा उपस्थित भएका थिए। लेप्चा जातिका रीतिरिवाज अनुसार पूजा अर्चना गरी अनि चेयरम्यान एलएस तामसाङको बाहुलीद्वारा जातीय झण्डा उत्तोलन गरी सुरु भएको उक्त सभालाई एन्टी लेप्चा, यसुप सिमिक, जी नाम्चु, एलएस तामसाङ आदिले सम्बोधन गरेका थिए। विकास बोर्डका चेयरम्यान एलएस तामसाङले अब पहाडका 46वटा प्राथमिक स्कुलहरूका सिलेबसमा लेप्चा भाषा अन्तर्भुक्त गराउने अनि प्रत्येक प्राथमिक पाठशालाहरूमा लेप्चा भाषा पढाइने कुरा बताए। यसरी नै लेप्चा विकास बोर्डद्वारा अब पहाडमा अन्य विकासको कार्यहरू पनि गर्ने उनले सभामा बताएका छन्। हिजो सम्पन्न भएको उक्त सभामा रेन आदब छिरिङ लेप्चा, रेन एलटी लेप्चा अनि रेन जोहन फुदुङ लेप्चालाई सभा आयोजकको पक्षद्वारा सम्वर्धना पनि जनाएका थिए। यसरी नै लेप्चा जातिको उत्थान अनि समृद्धिको निम्ति विकास बोर्डको निम्ति सङ्घर्ष गरिदिएकोमा समथार थोम सेजुङको पक्षद्वारा विकास बोर्डका सम्पूर्ण कार्यकारिणी सदस्यहरूप्रति कृतज्ञता पनि प्रकट गरेका थिए। हिजो भएको उक्त जनसभामा निमोङ, बरबोट, सिन्जी, समालबोङ आदि क्षेत्रहरूबाट लेप्चा समुदायहरू भेला भएका थिए। उक्त सभामा लेप्चा समुदायका मानिसहरूले लेप्चा जातीय सांस्कृतिक नृत्यहरू पनि प्रस्तुत गरेका थिए।
16 माइल पयुङ विद्याङमा गत 26 दिसम्बरबाट सुरु भएको काँड खेला पवित्र मेमोरियल च्यालेन्ज ट्रफीको आज फाइनल खेला सम्पन्न भएको छ। 37 नम्बर समष्टि अन्तर्गत 16 माइल पयुङ विद्याङमा रिवाली युथ क्लबको आयोजनामा गत 26 दिसम्बरबाट सुरु भएको काँड खेला पवित्र मेमोरियल च्याम्पियन ट्रफीको आज फाइनल खेला सम्पन्न भएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा समष्टि सभासद कल्पना तामाङ उपस्थित रहेका थिए भने आज सम्पन्न फाइनल खेला पारुहाङ पयुङ बनाम छेवङ सेभेन पेदुङ माझ सम्पन्न भएको छ। उक्त खेलामा दार्जिलिङ, सिक्किम, भुटान, कालेबुङ आदिका खेलाडीहरूले भाग लिएका थिए। क्षेत्रवासी बाबुराम राई, जसवीर राई अनि शिवकुमार राईकी माता पवित्र राईको स्मृतिमा उक्त खेला सम्पन्न गरिएको बताइएको छ। कार्यक्रममा खेलप्रेमीहरूको व्यापक भिड जमेको देखियो भने यसरी गाउँघर खेत कान्लामा यस्ता खेलहरू खेलाउनुको उद्देश्य एक त यसको संरक्षण अनि अर्को युवा जमातको ध्यान अन्य कुलतहरूतर्फबाट जोगाउन आदि रहेको पनि बताइएको छ। साथै कार्यक्रमबारे क्लबका प्रसार प्रचार सचिव अशोक शर्माले प्रकाश पारेका छन्। डाँडागाउँ मल्ली रोड कालेबुङ प्रगतिशील समाजको वार्षिक सभा सम्पन्न भएको छ भने सभाबीच नयाँ कमिटिको गठन गरिएको छ। डाँडागाउँ मल्ली रोड कालेबुङ प्रगतिशील समाजको आज वार्षिक सभा सम्पन्न भएको छ भने सभाबीच समितिको पुरानो कमिटी विघटन गरी नयाँ कमिटी पनि गठन गरिएको छ। कार्यक्रममा स्वागत सम्भाषण मिलन प्रधानले राखेका थिए भने कार्यक्रममा विविध सांस्कृतिक नृत्यहरू पनि प्रस्तुत गरिएका थिए। साथै कार्यक्रममा विद्यार्थीहरूलाई प्रोत्साहन प्रदान गर्न पुरस्कार प्रदान गरिएको थियो भने कार्यक्रममा नृत्य प्रतियोगिता पनि सम्पन्न गरिएको थियो। अन्तमा प्रतियोगीहरूलाई पारितोषिक पनि वितरण गरियो। सामाजिक संस्था हुकेयर्सले सदाझैं आज पनि कालेबुङ शहरका असहाय व्यक्तिहरूलाई सरसफाई गरी भोजन, वस्त्र आदि वितरण गरेको छ। यसबारे संघका अध्यक्ष एरोन योन्जनले प्रकाश पारेका छन्।
उहाँहरूलाई नै म एउटा आह्वान गर्छु कि मान्छेले उनीहरूलाई केयर गरौँ, हामी नबिर्सौँ भन्ने चाहन्छु। जब हाम्रो मेन लक्ष्य अल्टिमेट डेस्टिनेसनमा हामी पुग्नु साह्रो छ हामीलाई। हाम्रो जुन दिन होम बनिन्छ त्यो दिन प्रत्येक दिनको कुरा हुन्छ। यो महिनामा एकपल्ट दुईपल्ट हामी गर्दैछौँ काम कालिम्पोङमा, त्यही महिना फेरि कालिम्पोङदेखि बाहिर पनि गर्दैछौँ। त्यसले गर्दा महिनामा हामी चारपल्ट मिनिमम काम गरेका हुन्छौँ। तर अहिलेलाई एभ्री डे गर्नु भन्ने कुरा चाहिँ हुकेयर्सको लागि असम्भव हो, किनभने हामी सबै युथहरू छ यहाँ, यङ मोस्ट अफ the मेम्बर्सहरू चाहिँ के छ भन्दाखेरि स्टुडेन्ट्सहरू छ, यङहरू छ। त्यसले गर्दाखेरि एभ्री डे उनीहरूलाई खाना खुवाउने, एभ्री डे लुगा चेन्ज गर्ने, यो चाहिँ अलिकति अप्ठ्यारो कुरा हो, सक्दैनौँ हामीले अनेस्टली फ्रेङ्कली भन्दाखेरि। तर जुन दिन होम बनिन्छ होममा हामी राख्छौँ, त्यो दिनदेखि चाहिँ हामी यिनीहरूलाई कन्टिन्युसली गर्छौँ।
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। समाचारमा अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।